उहाँले सहयोग गर्नु आउनुभएको छ। थाप्नु 10,000।
बहिनी यति 10,000 रुपियाँ छ, तपाईँलाई के राहत होस्।
हजुर दाइ।
स्वयं तपाईँले भेट्न आयो युकेबाट, कस्तो लाग्यो?
हजुर, धेरै खुसी लाग्यो, मेरो दुःख देखेर आउनुभयो। दाइलाई धेरै धेरै धन्यवाद दादा।
धन्यवाद।
हजुर, दादाको नाम?
दादाको नाम सोध्नु न, दादाको नाम।
मेरो सुखबहादुर लिम्बू हो।
ए हजुर,
अब तपाईँ अहिले खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, के छ खबर?
पहिलाभन्दा त धेरै खुसी छु दादा।
दर्शकवृन्द, यति बेला चाहिँ सरु बहिनीको लागि सहयोगी दाता आउनुभएको छ युकेबाट र सरु बहिनीलाई सहयोग गर्छु भनिसकेपछि अचानक इटहरीको गोर्खा डिपार्टमेन्टमा भेटिसकेपछि यति बेला सहयोगी दाता चाहिँ आउनुभएको छ। हजुर,
नमस्ते दाइ, नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो
आज कहाँ आउनुभएको यता?
आज यो इटहरी 10 होला होइन, यो इटहरी 10 डुमुर टक्कमा आएको छु।
हजुर,
आज यहाँ एउटा दिल्लीबाट तपाईँहरूले नै उद्धार गरेर फर्काएर ल्याउनु भएको एउटा बहिनी थियो।
ए सरू राई
बहिनीले अलिकति यसो राहत यसो अलिअलि हुन्छ कि भनेर अलिकति सहयोग गर्नुको लागि।
सहयोग गर्नुको लागि आउनुभएको।
हजुर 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 हजुर।
युके लाहुरे हुनुहुन्छ नि तपाईँ?
युके लाहुरे हुनुहुन्छ चाहिँ हाम्रो जुन इन्डियाबाट ल्याएर आएको हामीले बिजोग अवस्थामा रहेको सरु राईलाई चाहिँ सहयोग गर्छु भनिसकेपछि हामीले।
हजुर।
अनि युट्युबमा त ठुल्ठुलो आउँछ अक्षर, अनि युट्युब म सर्च गरेर हेर्छु टिभीमा।
अँ अँ हजुर,
त्यति बेला उता तपाईँको सुरुदेखि हेरिराखेको थिएँ मैले।
हेरिराख्नु भएको थियो है। जस उहाँलाई उद्धार गरेको जुन ट्रेनबाट लिएर आउँदै गरेको भिडियोहरू तपाईँले उता युकेमा हुँदाखेरि हेर्नु भएको थियो।
हजुर, त्यति बेला। अनि तपाईँलाई
अनि कसरी भयो बाटोमा त छ्यासै हामीलाई भेट्नुभयो बजारमा, छ्यासै चिनी पनि हाल्नुभयो।
आज केही सपिङ गर्नुको लागि यसो घुम्ने क्रममा अब तपाईँहरूलाई ठ्याक्कै देवेन्द्रजीलाई मैले चिनेँ, त्यहाँदेखि
हजुर, उहाँ मैले त हेलमेट लगाएको थिएँ, उहाँले हेलमेट खोल्नु भएको थियो।
उहाँलाई ठ्याक्कै चिनिहालेँ कि
हजुर, ओ चिसो पनि ल्याएछ। ल बस्नु न, बस्नु हजुर, यता एकछिन बस्नुहोस् न ल। उयो यो चिसो चिसो खाउँ।
तपाईँहरूको अहिले माथि पाहाडतिर गएर लोडेर खुट्टा पनि पिल्साउनु भएको।
अँ हजुर हजुर, त्यो चाहिँ हामी तोमाने भन्ने ठाउँ के अरे खोटाङ गएको थियौँ त्यतिखेर। हजुर।
दर्शकबिन, डेली नेपाल इटहरी न्युज र दर्शकबिन तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, योभन्दा धेरै अगाडि 2-3 महिना अगाडि, कति महिना भयो हामी कोलकातादेखि आएको?
म आएको त 3, 3.5, 4 महिना भयो, 4.5 महिना।
3.5 महिना जस्तो भयो
कलकत्ताबाट चाहिँ आएको सरु राई बिजोग अवस्थामा सबैले भिडियो देख्नुभएको थियो, भाइरल पनि भएको थियो र 2 महिनापछि पेटको बच्चा यहाँनिर जन्मिएर यत्रो भइसक्यो। कत्रो भयो? कति महिनाको भयो?
1 महिना 10 दिन आज।
1 महिना 10 दिन भयो। अस्ति नौरन पनि हामीले गरिदिएको थियौँ होइन?
गर्नुहुँदा मैले देखेको त्यति बेला हेरेँ।
कुखुरा मार्ने चाहिँ उही थियो।
अनि देश विदेशबाट सम्पूर्णले सहयोग गर्नुभएको थियो। उहाँको आफ्नो नआए पनि देश विदेशकोले सहयोग गरेर उहाँको नौरनसम्म भयो, सबै थोक हस्पिटल लग्यो। तपाईँहरूको सबैको सहयोगले गर्दा। त्यस्तै गरी दर्शकबिन, उहाँको दुःख देख्नु नसकेर हाम्रो युके हुनुहुन्छ, युकेबाट हाम्रो युके लौरे दाइ आउनुभएको छ। त्यस कारणले उहाँले पनि म थोरै सहयोग गर्छु भनेर भन्नुभएको छ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सुखबहादुर लिम्बू।
ए, कहाँबाट आउनुभएको तपाईँ?
म अहिले युकेबाट यहाँ छोरीको बिहे थियो, बिहेको लागि त्यो क्रममा आएको थिएँ।
हजुर
अनि अस्ति वैशाख 9 मा सक्यो। त्यहाँदेखि अहिले चाहिँ अब यो बुधबार फिर्दैछु युकेमा। अनि अहिले बस बस चाहिँ भेटघाट चाहिँ हो मेरो इटहरी 4।
हजुर। अब तपाईँले कलकत्तादेखि ल्याएर त्यहाँनिर खानु नपाएर त्यहाँ बिजोग पैसा माग्दै हिँडेको समेत भिडियो हेर्नुभएको छ। कस्तो कस्तो भिडियो हेर्नुभएको छ सरु राईको?
त्यो भिडियो उहाँलाई झनै माऱ्यो अरे भनेर त्यहाँदेखि भागेर आएको, एउटा दिदीले गर्दाखेरि म भागेर यहाँनिर आएको भनेर त्यो सुरुको देखेको थिएँ। त्यहाँदेखि तपाईँले उता पैसा नभएर यहाँ यता नेपालमा फोन गरेर पैसा अलिकति पठाइदिनु, यहाँ लिएर आउने हाम्रोसँग पैसा छैन भनेर त्यो फोन गर्दा गरेको सबै मलाई थाहा भयो। अनि त्यो हेरेँ सबै त्यहाँ सुरुकैदेखि मैले हेर्दै आएको छु।
अनि तपाईँ त्यतिखेर युकेमा हुनुहुन्थ्यो?
म युकेमा थिएँ। युकेबाट अब मेरो श्रीमती बिमारी छ, अनि बिमारीलाई यसो रोगेर यसो खानासाना बनाइदिने, दबाई दिने गरेर बस्छु। अनि त्यो युट्युब हेऱ्यो बस्यो टाइम पासको लागि।
अनि तपाईँलाई कस्तो लाग्यो त्यो अब एकजना चेली होइन, पेटमा बच्चा 8 महिनाको छ, पेट फुलिरहेछ र खानु नपाइ नपाई पर पनि 1 महिनासम्म बन्धकमा रहेछ कोठामा होइन, त्यो हेरेर तपाईँलाई कस्तो लाग्यो? जस कस्तो तपाईँलाई मनमा कस्तो लाग्यो?
त्यही देखेर नै अलिकति रुने मन पनि चेलीबेटीहरू आफ्नो चेलीबेटी जस्तै लाग्यो। अब त्यस्तो दुःख पाउँदाखेरि कस्तो कस्तो छोरी मान्छे भएर कस्तो खालको व्यवहार भएको मान्छेसँग पर्दो रहेछ, कस्तो कस्तो दुःख भोग्नु पर्ने रहेछ भन्ने सोचेँ। एकदम विमज्ज लाग्यो। त्यही गर्दाखेरि कुनै अब खै नजिक भए पनि त अहिले सहयोग गर्ने जस्तो भयो। त्यहाँदेखि तपाईँले यहाँ लिएर राख्नुभयो, राम्रै राम्रै भयो। अनि के
त्यस कारणले तपाईँ एउटा युकेबाट नै सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो, अझै घरमै आउनुभयो यता।
हजुर, तपाईँलाई फोन गरेर बोलाउनु पऱ्यो भन्दै गरेको, अब अचानक त्यहाँ भेट भयो भनेको त राम्रै भयो, यहाँ आउने मौका पाइयो, त्यसले गर्दा खुसी लाग्यो।
दर्शकबिन, रगतको नाताभन्दा भावनाको नाता बलियो हुन्छ भन्ने कुराको स्पष्ट चाहिँ उहाँ युके लौरे हाम्रो दाइ नै हुनुहुन्छ होला उमेरमा, दाइले बताउनु भएको छ, जहाँ चाहिँ एउटा भावनाको नाताले सहयोग गर्दै हुनुहुन्छ उहाँले र उहाँको आफन्त नै आएको छैन भनेर होइन। अनि बहिनी,
हजुर भाइ।
तपाईँको अब सरु राई भनेर सबैले चिन्नुहुन्छ होइन?
हजुर, आफ्नो देश आउनु पायो सकुशल, बच्चालाई पनि राम्रो जन्म दियो, अपरेसन परेन। अहिले पनि बच्चा पनि हेल्दी छ, म पनि राम्रै छु अहिलेसम्म त।
ए, हेल्दी हुनुहुन्छ बच्चा?
हजुर।
अस्ति बिमारी थियो बच्चा भन्दै थियो,
हजुर, अस्ति यो जन्डिसले चाहिँ अलिकति अहिले चाहिँ ठिक भयो, हेर्नु न आँखा नै छिटो छ।
आँखा ठुल्ठुलो हेरिहाल्छ, चिन्छ अहिले बच्चाले?
हजुर, चिन्दैन दाइ, चिनेर के चिन्छ होला, एक महिना 10 दिनको।
एक दुई महिनादेखि दिन्छ, 3-4 महिना पुगेपछि।
हजुर हजुर।
ए, अनि अब देश विदेशकोले तपाईँलाई सहयोग सम्पूर्णले गर्दैछ, अझै पनि गर्दैछ। तपाईँको आफ्नो मान्छेले गरेन, आफ्नो मान्छेले अलिअलि गर्यो होला, तर तपाईँको घरभित्रको मान्छेले गरेन, तर देश विदेशकोले गर्दैछ नि सहयोग, तपाईँलाई कस्तो लाग्छ यो सोच्दाखेरि?
के अब यस्तो हुँदो रहेछ, रगतको नाताभन्दा भावनाको नाता सबैभन्दा हुँदो रहेछ।
बलियो हुनुहोस्।
हजुर, त्यही हो।
त्यो उदाहरण स्पष्ट तपाईँमा देखियो होइन?
हजुर हजुर।
तपाईँ अब मिडियामा आएर होइन थुप्रो भाइरल हुनुभयो, तपाईँलाई मिडियामा यस्तो पनि हुन्छ भन्ने थाहा थियो थिएन?
सोचेकै थिएन दादा यस्तो हुन्छ, म यस्तो ठाउँमा पुग्छु। त्यही भएर कसैले पनि घमण्डी म यतिकै पुग्छ यतिकै हुन्छ भनेर चाहिँ नगर्नुपर्ने रहेछ। अब पहिला हजुर नसोच्दा पनि हुन्छ।
नसोच्दा नि रहेछ नि
पहिला अरूलाई नै मैले हेल्प गर्थेँ, अहिले मलाई नै यस्तो पर्यो, नराम्रो त लाग्छ नि।
नलाग्छ।
हजुर
तपाईँको नि अब केही गल्ती थियो होला, त्यसमाथि पनि भयो होला नि त।
हजुर हजुर।
गल्ती चाहिँ के भएको रहेछ तपाईँको अस्ति नै
गल्ती त त्यही हो, अब टाढाको मान्छेसँग विश्वास गरेर बिहे गरेर जानु नै मेन ठुलो गल्ती हो। अब उसले चाहिँ मलाई टाइम पासको लागि सोचेको छ, मैले त सच्चा माया गरेको थिएँ उसलाई। अब त्यत्रो ठुलो पशुपति जस्तो मन्दिरमा बिहे गरेको होइन, अनि विश्वकै सबैभन्दा ठुलो हो नि त, अब यो विश्वले चिनेको मन्दिर हो पशुपतिनाथ, त्यहीँ बिहे गरेँ, त्यत्रो कसम खायो।
पशुपतिनाथ?
अब अहिले यस्तो हुन्छ भन्ने सोचेको भए त किन गर्थेँ र, म पनि स्ट्रगल गरेको थिएँ, आफ्नै खुट्टामा उभिएको थियो।
अब तपाईँको यो बच्चा होइन, अब बुवाले फोन गरेको छ नि कलकत्ता इन्डियाबाट,
हजुर। छैन, सासूले चाहिँ गर्नुहुँदै थियो अस्ति बार बार, म त उठाएन।
के भनेर उठाउनु भएन?
भिडियो कल गरिराख्नु भएको थियो, म त उठाएन 11-12 बजीतिर।
हप्काउनुको लागि होला नि
होइन होला, हप्काउनु भन्दा पनि उसलाई यस्तो लाग्यो होला, अब छोरा भयो नाति भयो, उसलाई लोभ लाग्यो होला नि, त्यही भएर होला नि बुढी।
छोरा जन्मे, अब सहयोग पनि आइरहेको देखिरहेछ।
हजुर, त्यही भएर।
अब उहाँको सरले उहाँको कुरा बुझ्नुभयो होइन, अब पीडा गल्ती त हजारौँ हुन्छ, तर उसले त्यस्तो ठुलो गल्ती पनि गरेको होइन कि जब छोरी मान्छे भएपछि पराई घर जानै पर्छ। उहाँको कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
खै अब छोरी मान्छे अब कुनै टाढोको मान्छेसँग गएपछि, विदेशसम्म गएपछि धेरै जस्तोले त दुःख नै पाएर धेरै दुःख पाएको देखेको छु। तर अब पहिले नपाइन्जेल चाहिँ अलिकति एकदम लोभ देखाएर पाउँछ कि पाउँदैन भनेर एकदम मरिमेट्छ, पछि लगिसकेपछि त्यस्तै घटनाहरू धेरै भइरहेको थाहा पाएको छु अहिलेसम्म। अब उहाँको पहिलेको कहानी बुझ्दाखेरि र बुढोले हेपेको देख्दाखेरि, मार्नु खोजेको देख्दाखेरि त एकदम चित्त काटिएर आउँछ नि। अब चेलीबेटीहरू अब त्यस्तो भएको हुँदाखेरि कसलाई खुसी लाग्छ र एकदम दुःख लाग्छ।
तपाईँ त एउटा लिम्बुस हो, उहाँ राई हो होइन, र यस बिचमा भावनाको नाता छ होइन। तपाईँले अब 10,000 सहयोग गर्नुभयो, मेरो टिम तिनजुरे अनलाइन टिभीको टिमबाट पनि तपाईँलाई हृदयबाट धन्यवाद छ। तपाईँले भगवान्ले तपाईँको परिवारलाई जोगाउन् होइन। अनि त्यहाँदेखि अब यी बच्चालाई अब बच्चा सम्झेर सहयोग पनि गर्नुभयो, उहाँले त अब काम गर्नु सक्दैन अहिले, त्यही कारणले अब तपाईँले सम्पूर्ण अब तपाईँ त परिपक्वको हो, एउटा युके लौरे पनि हो, सम्पूर्ण परिवार भएको युके लौरे हो, धेरै दुःख गरेर युके लौरे हुनुभयो होला। र उहाँले अब अहिले बच्चा ठुलो नभइन्जेलसम्म उहाँले गरी खान सक्दैन भनेर तपाईँले बुझ्नुभयो नि सबै कुरा।
हजुर हजुर। अब 10-12 महिना पुगिसकेपछि पनि फेरि उहाँलाई अब नानी बोकेर काम गर्नु त अलिक कठिनै हुन्छ। नानी हेर्दैन कुनै भयो भने चाहिँ काम गर्नुहुन्छ होला, तर नानी हेर्दा अलिकति अब वर्ष दिन काट्यो भने, 15 महिना काट्यो भने त अलिअलि केही गर्नु सक्नुहुन्छ। त्यति बेलासम्म चाहिँ अलिकति सहयोगको खाँचो छ जस्तो लाग्छ मलाई।
त्यो पनि भयो। अनि नानी फेरि बिमारी भइगयो भने फेरि त्यही पनि
नानीहरू बिमारी भयो भने पनि फेरि खर्च हुन्छ, के हुने हुन्छ, गर्दा सहयोग त अब चाहि नै रहन्छ होला जस्तो लाग्छ।
अब आफन्त उहाँको आएको छैन है अहिलेसम्म।
आएको छ घरबाट?
फुपूहरू आउनुभएको थियो।
फुपूहरू आएको छ, त्यो बाहिर बाहिर अब को आएको छ त भित्रको आएको छैन होइन, घरभित्रको?
भित्रको एकजना फुपू आउनुभयो, अनि अरू त मम्मी
आमा पनि आएन, बुवा पनि आएन। आमा बुवाले फोन गरेको छैन बच्चा जन्मेर?
गर्नु भएको छैन।
बच्चा जन्मेर पनि आएन।
ए निठुरी रुनु रहेछ नि त्यसो।
आउँछु भन्यो, बच्चा जन्मेर आएन। अब के को कारणले आएन? पहिला त आउँछ भने यत्रो भालेले आउँछ, ए छोरा मेरो छोरी चाहिँ मर्नुबाट बच्चा ल्याउनु भएको छ भनेर हामी त कति खुसी ला, आफन्त आउँछ होला भनेको त घर भाडा पनि नपाउने रहेछ त्यतिखेर।
अब
मलाई पनि थाहा भएन त्यति कुरा त। अब
खै दुश्मनहरूलाई त कति रिस उठ्छ भनेपछि कुनै बेला आफ्नो मन फर्किन्छ भनेपछि त उहाँहरूको अब चेली उहाँहरूको छोरी हो, अलिकति बिस्तारै मन फर्केर पनि यसो आउनु पर्ने हो। त्यति साह्रो त हुन त अब नजा नजा भन्दा भन्दै गए पनि कति गएकोहरू कति हुन्छ, पछिबाट मिलेकै हुन्छ, आमा बाबुले माइतीले स्वीकारेको हुन्छ। अब उहाँको गल्ती भयो होला, अब जानुभयो त्यस्तै, अब त्यस्तै भयो। अहिले भन्दा भन्दै गएर दुःख पायो भन्ने सोध्नुभयो होला उहाँले सायद।
त्यस्तै सोचेँ।
तर अब बिस्तारै मन फर्किनु सक्छ, एक दुई वर्ष भएपछि के भएपछि अब अहिले फर्केर।
अब तपाईँ त बुबा हो होइन, एउटा होइन परिवार भएको एउटा युके लाहुरे परिपक्व मान्छे हो। अब कसैले चाहिँ छोराले कसैलाई हत्या गरेर चाहिँ आमा बाउले टिफिन लिएर चाहिँ जेलमा खाना पुऱ्याउनु गएको हुन्छ, त्यो पनि देखेको हामीले।
हजुर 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 हुन्छ। कति आफ्नो छोराछोरी भनेर त माया मार्न सकिँदैन होला, कहाँ न कामै बिगारे पनि छोराले बिगारे अब होस् भने त माया मार्न सकिँदैन होला जस्तो लाग्छ।
तर उहाँले त कसैको हत्या नै गरेको छैन, कसैको बलात्कार पनि गरेको छैन नि त सरु राईले त होइन।
हजुर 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 हजुर
तर मन फर्किनु पर्ने हो।
बिस्तारै मन फर्केर के आउनु, तर यसो नानी जन्मेर नाति हेर्नु त आउनु पर्ने हो होइन र?
अब के भन्न चाहन्छ? अब तपाईँ एउटा युके लाहुरे परिपक्वको हुनुहुन्छ, उहाँको मम्मी र बुवाले के भन्न चाहनुहुन्छ?
सायद मेरो आग्रह छ उहाँहरूले यसो छोरीलाई आएर भेटेर एक दिन दुई दिन आइदिएकोदेखि तपाईँहरूको छोरी पनि खुसी हुनुहुन्थ्यो होला, त्यो चित्त बुझ्थ्यो होला, मन दुख्ने थिएन होला, गएर आइदिनु होला भन्ने मेरो आग्रह गर्दछु।
तपाईँको मम्मी र बुवा यहाँ टुप्पक्कै यहाँ हामीलाई फोन गरेर आयो भने त अब मान्नुहुन्छ नि त, आमा आफ्नो बुवा हो, के भन्न चाहनुहुन्छ बुवा मम्मीले भन्नु त?
हजुर हजुर हजुर। तर आउनुहुन्न, मलाई थाहा छ।
आउँदैन?
दादाहरूको डरले आउनुहुन्न क्या, दादाहरूले सबै भनेर मजा यस्तो भयो, मिडियामा आयो, यसरी बेइज्जत भयो भनेर चाहिँ।
मिडियामा नआएको भए तपाईँ यतिखेर कहाँ हुनुहुन्थ्यो? भगवान्को प्यार होला।
खै यतिखेर हजुर मिडियामा नआएको भए त यतिखेर विकल्प अर्कै हुन्छ।
उहाँ त यतिखेर ऊ पर कलकत्तामा चाबी लगाएर थुनिरहेको थियो, 8 महिनाको बच्चा थियो।
बिजोग हुन्थ्यो नि। हजुर हजुर एकदम एकदम बिजोग हुन्थ्यो, कहाँ जन्मिने, कहाँ के गर्ने, कहाँ हुन्थ्यो, बिजोग हुन्थ्यो नि।
अनि
तपाईँहरू पुग्नुभयो र उद्धार गर्नुभयो, राम्रो गर्नुभयो तपाईँहरूले। अनि अहिले यहाँ राख्नुभएको रहेछ, अहिलेसम्म उहाँलाई राम्रै छ। अझै कहीँबाट सबै विदेश स्वदेश विदेशबाट सहयोग गर्नुहोला, हेरिदिनु होला यहाँ बहिनीलाई भन्न चाहन्छु।
सम्पूर्णले सहयोग गर्नु होला भन्न चाहनुहुन्छ।
हजुर
दर्शकवृन्द, युकेबाट उहाँले उहाँलाई सहयोग गर्नु आउनुभएको छ भनेपछि जे भए पनि यो भनेको त सबैभन्दा मलाई त महान लाग्यो। किन भन्दाखेरि उहाँ सरु बहिनीलाई अहिले सख्त सहयोगको खाँचो छ। किन भन्दाखेरि यी बच्चा हेर्नुहोस् त, यी नाबालक बच्चाको के दोष छ कि उहाँले कसले चाहिँ पालोस्, आमाले त पाल्छ, कसले चाहिँ ल्याएर खुवाओस्, न उहाँको श्रीमान छ होइन, फटा श्रीमान कलकत्तामै कहाँ डुबिरहेको छ र ड्रग्समा र केमा, र न उहाँको आफ्नो बाउ मम्मी आएको छ, न को आएको छ, उहाँलाई खेलाउने मान्छे छैन। पहिलो कुरा तपाईँकोले अब पैसा यहाँ अब 10,000 दिएको छ होइन, तपाईँले पैसा चाहिँ साह्रै जतनले चलाउनु पर्छ है।
हजुर
बच्चा बिमारी भएको बेला अप्ठ्यारो हुन्छ, खानु त त्यस्तै हो होइन, एक छाक खाउँला, बिहान खाएपछि बच्छ, बेलुका त मान्छेले प्रायः जस्तो धेरैले खाँदैन पनि, मतलब नखानु भनेको होइन, जस्तै पैसालाई केही जतन गर्नु होला है।
हजुर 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 हुन्छ।
के छ तपाईँको कुरा, यो पैसाहरू कतिको जतन हुँदैछ? छ अहिले पैसा
हजुर छ अलिअलि।
कति छ? कति छ पैसा भन्नु त? यो भाइ कति छ
खै।
भन्नु त, कति छ भन न, कति छ?
अलिअलि राख्नुपर्छ, नानी बिमार हुँदा के गर्दा सबै चाहिन्छ, अप्ठ्यारो
हजुर हजुर
कति छ?
पर्छ।
कति राखेको छ?
छ अलिअलि।
10-15 हजार छ?
हजुर
छैन होला त्यति त। अस्ति अनि 5,000 दिएको मैले, सक्यो भन्दै थियो त।
हजुर
पैसा राखेको छ त यहाँ जेबमा?
छ 1-2 हजार छ राखेको छु, खाँचो चाहिँ बनाउँदिनँ, राखिरहन्छु 1-2 हजार।
अनि के अनि अलिअलि कहाँ 10-15 हजार त हुन्छ, छैन बिचरासित पैसा छैन। खाना पनि अब केही भयो भने अब हुन त हामी पनि छौँ नि त, अब पुगेन भने अब हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ, किनभने मान्छे बाँच्नुपर्छ भन्ने हो।
हजुर
ल नमस्ते सेवालु, फेरि पनि हात मिलाए तपाईँलाई, फेरि पनि मनदेखि धन्यवाद।
धन्यवाद धन्यवाद।
ल हस्।
टिभी तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद। सबैतिर उद्धार गरिराख्नु भएको छ, यसरी नै उद्धार गरिरहनुहोस्, सबैलाई सहयोग गर्नुहोस्। बिजीको बिजी हुनुहुन्छ तपाईँलाई कुदेको कुदेको, अझ पनि त्यहाँ नभेटेको भए तपाईँहरू कहाँ पुग्नुहुन्थेछ।
हो नि, अहिले खोल्नु जान्छ, अहिले 12 बजे खाना नै खाएको छैन।
हवस् हजुर, तपाईँलाई हवस्, धन्यवाद।
हस्।